नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2083 साल भदौ 6 गते शनिबारको दैनिक राशिफल। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। शनिबारको दिन कुन राशिका लागि कस्तो रहेको छ? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छोटो मिठो तरिकाले हामीहरू सटिक भविष्यवाणी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। आजको दिनलाई राम्रो बनाउन के गर्ने, के गर्दा राम्रो हुन्छ, शुभ अङ्क शुभ रङ के रहेको छ, भाग्यको कति प्रतिशत बल रहेको छ, आजको विशेष तपाईँहरूका लागि कुराकानी गर्नेछौँ। र सँगसँगै आजको दिनभरिको शुभ अशुभ समय, आजको तिथिमिति पञ्चाङ्ग पनि बताउनेछौँ। भिडियोलाई पुरा हेरेर तपाईँहरूले लाभ लिनुहोला। पहिला पञ्चाङ्ग बताउँछौँ अनि राशिफल। 2083 साल भदौ 6 गते शुक्रबार, तदनुसार सन् 2026 अगस्त 22 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको दशमी तिथि, ज्येष्ठा नक्षत्र, वैधृति योग, तैतिलकरण, आनन्दादि योगमा मुसल योग रहेको छ भने आज चन्द्रमा बेलुका 4:01 जाँदासम्म वृश्चिक राशिमा, तत्पश्चात धनु राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:34 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:14 जाँदासम्म काल बेला रहेको छ। यसलाई अशुभ हानिकारक समय भनिन्छ। 7:14बाट बिहान 8:52 जाँदासम्म शुभ समय, उत्तम राम्रो समय रहेको छ। 8:52बाट मध्याह्न 12:06 जाँदासम्म रोग उद्वेग बेला अशुभ समय रहेको छ। 12:06बाट दिउँसो 1:43 जाँदासम्म चर सामान्य समय रहेको छ भने 1:43बाट बेलुका 4:58 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ भने 4:58बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुपर्दछ। शुभ लाभ अमृत समयमा गरेको कामले राम्रो हुन्छ, छिटो सफलता मिल्छ हैन, यात्रा सफल हुन्छ हैन। तर काल रोग उद्वेग बेलामा यदि हामीले काम गरियो भने हामीलाई दुःख क्लेश कष्ट हुन्छ। त्यसैले कुनै पनि काम गर्दा, घरबाट यात्रा गर्दा, लगानी गर्दाखेरि शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। आज जन्मदिन पर्नुहुने जनलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज वैवाहिक वर्षगाँठ पर्नेहरूलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना छ। यदि हजुरहरू मसँग भेट्न चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा हुने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँ वाट्सएप भाइबरमा जोडिएर अनलाइन माध्यमबाट घरमै बसी बसी चिनाटिपन कुण्डली तपाईँले हेराउन सक्नुहुनेछ। मेरो नम्बर स्क्रिनमा राखिएको छ 9821502108, 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको जानकारी गराउँदै अब भने आउनुहोस् आजको राशिफल, यानि कि 2083 साल भदौ 6 गते शनिबारको राशिफल कुन राशिलाई कस्तो रहेको छ। अब सुरु गरौँ सबैभन्दा पहिला मेष राशिबाट। आज पनि वृश्चिक राशिमा चन्द्रमा रहेका कारणले गर्दाखेरि मेष राशिका लागि आठौं घरमा चन्द्रमाको गोचर हुनेछ, जसले गर्दाखेरि आज काम गर्दै जाँदाखेरि काममा ढिलासुस्ती हुन सक्छ, काममा समस्याहरू देखा पर्न सक्छन्। आज तपाईलाई केही कुराले चाहिँ तनाव दिन सक्छ है। आज परिवारमा पनि सानातिना कुरामा मनमुटाव हुन सक्छ। त्यसैले आज यो चाहिँ तपाईँ वाद विवाद झैझगडा जस्ता कुराबाट टाढा रहनुहोला। आज धैर्य रहनुहोला, जति सकिन्छ शान्त रहनुहोला र बोलीमा चाहिँ लगाम लगाउनुहोला। आज तपाईँले बिहान उठेर कुनै ब्राह्मणलाई अथवा कुनै गाई बाँदरलाई तपाईँले केराको दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। रातो रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन पार्टनरको तपाईलाई भरपूर मात्रामा साथ सपोर्ट मिल्नेछ। धन आम्दानीका क्षेत्रहरू तपाईका बढ्नेछन्। आज तपाईले शुभ समाचार सुन्न पाउनुहुनेछ। आज पारिवारिक रूपमा रहेका समस्याहरू हल गर्न सक्नुहुनेछ। आज आफ्नो पार्टनरको मुखमा तपाईले खुसी देख्न सक्नुहुनेछ। आजको दिन कसैलाई थोरै धेरै धनको दान गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ क्रिम रङ रहेको छ भने आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर आजको दिन तपाईँको जोस जागर पराक्रममा वृद्धि हुनेछ। जागिरे जनहरूका लागि जागिरमा रहेका समस्याहरू हट्नेछन् र कुनै काम आँट्नु भएको थियो भने काममा सफलता मिल्नेछ। हुन त आज जागिरे जनहरूलाई कामको चाप बढ्नेछ भने आज तपाईँले आफ्नो कला कौशलताबाट सबैको मन जित्न सक्नुहुनेछ। आज जनसमर्थन प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईँले कुनै दिनदुखी गरिबलाई भोजन गराएर अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ हरियो रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन ज्ञान बुद्धि विवेकको बलमा तपाईँले कार्य सम्पादन गर्न सक्नुहुनेछ। आज शरीरको बलभन्दा पनि बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्नुहोस्। आज तपाईँको चाहिँ मानसिक रूपमा रहेका दबाव तनावहरूबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। आजको दिन तपाईँले थोरै धेरै कसैलाई धनदान गरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ रङ सेतो रहेको छ भने भाग्यको आज तपाईँलाई 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरेर तपाईँले प्राइभेट क्षेत्रमा जागिर गर्नुहोस्, सरकारी क्षेत्रमा जागिर गर्नुहोस्, कुनै पनि क्षेत्रमा जागिर गर्ने व्यक्तिहरूले आज काममा एकदम फोकस गर्नुहोला। सानो गल्तीले ठुलो पनिसमेन्ट तपाईँलाई मिल्न सक्छ, तपाईँलाई ठुलो चाहिँ हानि हुन सक्छ, अनि त्यो ख्याल गर्नुहोला। स्वास्थ्यमा आज ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला। आज कुनै पनि कारोबार गर्दाखेरि, कुनै व्यक्तिहरूसँग बोल्दाखेरि, डिल गर्दाखेरि हतारमा निर्णय नगर्नुहोला। आजको दिन तपाईँले बिहान उठी कसैलाई केरा दिएर, केरा चाहिँ खुवाएर अगाडि बढ्दा राम्रो हुन्छ। आज शुभ रङ रातो रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँले आँटे ताकेको काममा सफलता मिल्ने सङ्केत देखेको छ। आज तपाईँले गरेको लगानीले भविष्यमा राम्रो लाभ दिनेछ। आज तपाईँको यात्राको योग समेत बनेको छ। आजको दिन घरबाट निस्कनुभन्दा पहिला पहेँलो फुल आफ्नो साथमा राखेर हिँड्नुहोला, भगवानलाई अर्पण गरिदिनुहोला, एकदम राम्रो हुनेछ। शुभ रङ हरियो रहेको छ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि तपाईँहरूको मन प्रसन्न रहनेछ। केही गरौँ गर्नुपर्छ भन्ने किसिमको भावना तपाईँमा आज उत्पन्न हुनेछ। आज आर्थिक क्षेत्रमा रहेका समस्याहरू हट्नेछन्। आर्थिक क्षेत्रमा रहेका समस्यालाई तपाईँले हल गर्न सक्नुहुनेछ। आज तपाईँले नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। आज लगानी गर्न सक्नुहुनेछ। आज थोरै धेरै मन्दिरमा धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ क्रिम रङ रहेको छ भने आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो दिन तपाईँ कुनै समस्यामा हुनुहुन्थ्यो भने त्यो समस्याबाट मुक्ति मिल्ने तपाईँलाई सङ्केत गरेको छ। आज पैतृक सम्पत्तिबाट, घर जग्गा जमिनको कारोबारबाट तपाईँलाई लाभ हुनेछ। आज घरमा कुनै शुभ तथा माङ्गलिक कार्य हुने सङ्केत गरेको छ। आज कसैलाई भोजन गराएर अगाडि बढ्नु तपाईँका लागि लाभदायी हुनेछ। शुभ रङ आकाशे रङ रहेको छ भने भाग्यको 90% भाग्यबल तपाईँका लागि रहेको छ। भने अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्य रहेको छ। आज तपाईँको खर्चमा वृद्धि हुन सक्छ। स्वास्थ्यप्रति सचेत रहनुहोला। सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुहोला। आज चोटपटक लाग्न सक्छ। आज वाद विवाद झैझगडा कुरा जस्ता कुराबाट टाढा रहनुहोला। कसैसँग झगडा नगर्नुहोला। झगडा गर्नुभयो भने तपाईँलाई धेरै हानि हुनेछ। आज कुनै साथीभाइलाई तपाईँले कुनै मिष्ठान्न चिज दिएर अगाडि बढ्दा तपाईँलाई राम्रो हुन्छ। शुभ रङ पहेँलो रहेको छ भने आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँ पार्टनरको साथमा विशेष यात्रा गर्न सक्नुहुनेछ। आज घर परिवार भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने खालको दिन रहेको छ। आज तपाईँको काममा आएका समस्याहरू हल भएर जानेछन्। मन प्रसन्न रहनेछ। आज तपाईँले थोरै धेरै पैसाको दान गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ निलो रहेको छ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। तपाईँको कहीँ कतै कसैले तपाईँको सामान लगिदिएको थियो, कुनै चिज लगेर फर्काएको थिएन भने आज तपाईँले प्रयत्न गर्नुभयो भने त्यो चिज फिर्ता प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा देखिएका समस्याहरू हट्नेछन्, स्वास्थ्य राम्रो हुनेछ। सम्बन्धमा देखिएका खटपटहरू हट्नेछन् र सम्बन्ध मजबुत हुनेछ, मन प्रसन्न रहनेछ। आज कसैलाई भोजन गराएर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। तपाईँका लागि खरानी रङ शुभ रहेको छ भने आज भाग्यको 80% भाग्यबल रहेको छ।
अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि यो दिन तपाईँका काममा यदि कुनै बाधा अवरोधहरू थिए भने आज ती काममा सफलता मिल्नेछ। आज पारिवारिक रूपमा तपाईँले चाहिँ आज कुनै महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुपर्नेछ। विशेष गरेर आज तपाईँको समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। आज तपाईँ समाजको कुनै अथवा परिवारको कुनै मुख्य काम तपाईँले सम्पन्न गर्नुहुनेछ। आजको दिन तपाईँका लागि प्रशंसा बटुल्ने दिन हो। एकदम राम्रो छ, आँटे ताकेको काममा सफलता मिल्नेछ। आज तपाईँका लागि तपाईँले भगवानलाई पहेँला फुल चढाएर अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। यो त थियो 2083 साल भदौ 6 गते शनिबारको दैनिक राशिफल। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै सटिक भविष्यवाणीको लागि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईँ पनि आफ्नो तथा घर परिवारको कसैको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, होइन जन्ममिति मात्रै छ हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी आफू बसेको ठाउँमा बसी बसी प्रत्यक्ष भेट गरे जसरी नै तपाईँले चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले वाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ। यदि आज एउटा जानकारी गराउन चाहेँ, यदि तपाईँहरूको श्रीमान श्रीमतीको सम्बन्ध जब दुईजनाप्रति माया त छ तर के कारणले हो दुईजनाको सम्बन्ध बिग्रिराखे जस्तो भएको छ, एकले अर्कोसँग चाहिँ कुरा मिलिराखेको छैन, एकअर्का अलिकति फाटो आए जस्तो भइराखेको छ, त्यस्तो भने कहिलेकाहीँ ग्रहका कारणले पनि त्यस्तो हुन्छ। त्यसैले तपाईँले यदि त्यस्तो भएको छ भने आफ्नो चिना टिप्पण कुण्डली हेराएर केही साना उपाय गरेर सम्बन्धलाई जोगाउन सकिन्छ, सम्बन्ध मजबुत हुन्छ, जोगिन्छ। त्यसको लागि चाहिँ यदि तपाईँको त्यस्तो समस्या भएको छ भने तपाईँले हामीलाई एकचोटि अवश्यमेव फलो गर्न सक्नुहुनेछ, एकचोटि सम्पर्क गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै बिदा हुने समय आएको छ, बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। जय हो।